कुला छान्ने आनन्द कि पाचो। म चाहिँ काेइरालो टिप्न जाँदैछु। खै के भन्छ कुला से छान्ने आला रोड्ने। छान्ने छान्ने स्याले बिर मापुरले ने कुर्सी चाहिँ चेक। म चाहिँ काेइरालो टिप्न जाँदैछु। यसलाई मगर भाषामा बिहागन भन्छ है, बिहागन भन्छ। ऊ त्यो रहेछ, ऊ त्यो तलको चाहिँ अलिक फुल्यान रहेछ, ऊ त्यो सानो रहेछ। त्यो चाहिँ गएर एक छाक काेइरालो लिएर आउँछु। यो चाहिँ काेइरालो हो है। यस्तो हुन्छ काेइरालोको बोट, फुल देखाइदिन्छ है। यो चाहिँ खानुहुन्छ, औषधि नै हुन्छ। यो चाहिँ यस्तो गएर छाड्दै काट्दै गर्नुपर्छ, यसलाई काट्नुपर्छ।
काेइरालो। ल, यो अचार खानु हुन्छ, तिहुन खानु हुन्छ। अब यसलाई टिप्ने हो। यसरी फुल्छ, काेइरालो भन्छ यसलाई। यो चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ। अमिलो हाल्यो भने त झन्। यो चाहिँ तिहुन खाए पनि मिल्छ, अचार खाए पनि मिल्छ। अब यसलाई हाम्रो मगर भाषामा चाहिँ ब्यागन पनि भन्छ। अनि खस कुरामा चाहिँ यसलाई काेइरालो भन्छ। र यो एकदमै सिजन अनुसारको एकदमै मिठो तरकारी हो। अनि कहाँ मुडुल पार्नु हाँगा काटेको हो र?
म यहाँ झारेको देखेर आएको।
आऊ न त, आऊ। अँ त नि। तलतिरको छ नि, तलतिर।
अनि एउटा दुइटा फुकेर रहेछ र एक दुईटा टिपेर लिएर गएको थियो।
हँ? टिप्नै सक्दैन त अनि।
फुकेको हाँगा छ झारिदियो ऊ।
कहाँ?
ए बाबु, लान को लान्छ?
कहाँ लानु हामीले?
लान को आउँछ नि। ऊ क्या?
के?
यसरी नुगा टिप्नु हुन्थ्यो भनेको त सबै झारेछ।
झन् जति गरे उति पलाउँछ नि।
ए, राम्रोसितले फुक्या नि कि कोसे रहेछ।
कोसे त मिठो हुन्छ।
के भयो?
चढ्नु सकेन क्या हो?
नाङ्नु त्यो बारलाई। उयो तलको झन् बोट, त्यो मुरुले पारेर काट्यो भने बोट मर्ने कि उयो सबै सरङ्गै मऱ्यो त ऊ तलको।
खोइ।
ऊ।
मर्ने, मरेको।
घाँस निमाटो पारेर काटेको रहेछ अनि।
कसले निमाटो पारेर काट्छ र?
ऊ त स्किपिङ डोकै परेर आएको हेर्न। डोकै।
त्यहाँ डोकै सुकाएर राख्नु मिल्छ यो?
हँ?
यो सुकाएर राख्नु मिल्छ?
बेच्ने अनि कता सुकाउने?
कता बेच्ने हो र, यी खाने त भएन।
अबे, यस्तो फुल फुल लिएर गएको थियो, सुन्दा त के हुँदो रहेछ?
छ्याक चाख्नु भयो। बिचरा अलि राम्रो पुग्यो नि नि। मुखे जमाइलाई कता मऱ्यो मऱ्यो।
जङ्गलतिरै छ। कुन झार्ने त?
हाँ?
कुन झार्ने त अब?
कुन झार्ने?
यो तलतिर झन् फुकेकै छैन, त्यही हो फुकेको।
यो
टिपेको थिएँ कि हो कोही के अरे
सक्दैन म त हो नि।
लाली गुराँसको पात के भुइँमा झरेको।
छोरा मान्छे भन्ने मात्रै रुख त नखाने रहेछ है।
के
उ त्यो अस्ति फुल्यो भन्थ्यो नि त, अहिले फुलेको भने त्यहाँ ऊ काटिरहेको हेर्न, ऊ एउटा काटी ल्याइदिन्छ कि ऊ त्यो काप्ने र के ऊ
म त यस्तो त
अँ झन्डाबासमा पो फुलेर बसिरहेको त रात के झन्डाबासको भिरमा कोही नि जान सक्दैन।
कहाँ म हेरेको जाब एसीलाई कसले जानु सक्यो हावा।
होला। त्यहाँ सक्यो भने त बहादुर हुन्छ त्यहाँ।
ल जा आयो है आयो। ऊ त्यो मुचुको वनमा यस्तो त लपक्कै छ
छ झन् छ त्यहाँ बनै यस्तो फुल्छ।
वनै यस्तो छ।
काेइरालाको झाडी
अनि यो टुसा किन नटिपेको? टुसा नि टिप्नु न,
टिपेको त टुसा
अनि कसरी पार्नु नि यसरी यसरी यसरी।
हिजो कताको मान्छेले कि तोरी साग बेसरी बोकेर आएको हाम्रो बाजेलाई झन् दिएर रहेछ।
अझै हाम्रो आमाले पनि किनेर रहेछ त, खाएको थियो त।
किनेको रे
किनेको हो र त्यो नि
हो र दिएको।
के रारो नि थिएन। म त रारो केला र बाजेलाई मात्रै भोट दिएर आएको।
हिजो मलाई त तोरीको साग पकाएर दिएको थियो, त्यही होला जस्तो लाग्थ्यो भएको
तितो भएको छ त। अब अलि पछि आफ्नो बारीमा खानुहुन्छ, सधैँतिर उम्रे होला।
ए भोलि पर्सि कसले खाइदिइसिन्छ।
हुन त केही पनि नलाग्ने भने त त्यो तोरी त फुलेसी राख्यो भने हुन्थ्यो होला।
म त है भनेर झस्याङ्गै भएको अघि त ओइ भनेर त म त झस्।
के अरे
हिरुनी चाहिँ कराउनु पर्छ नि, हिरुनी त।
अघि एक सुर लाठी राखेको छु।
मैले झारेको देख्ने बित्तिकै भेनाले झारे जाऊँ भनेर दौडाएर लिएर आएको।
खास भन्ने हो यो लुगा टिप्ने भन्थ्यो क्या हामीले, नझार्ने भन्थ्यो कि अब झन् मुन्टेर पार्नु भयो। अब त्यो बोट नि मरिहाल्यो, अब एउटा बोट दुइटा बोट तिनवटा बोट।
त्यो उहिले रोपेको होला कि यहीँ भएको होला।
हे जरा निस्किएको ऊ जम्मै हेर्नु नि ढिडी छ त ऊ। बेरमा सार्ने भने उखानै सक्दैन र पो।
हाम्रो त एउटा भएको पनि टाँकीको हो।
हाम्रो बारी त्यत्रो छ भन्नु मात्रै यस्तो छैन के अरे एउटा नि सारेको होला कि यो त पहिला।
त्यो यो नि टाढोमा हुने जस्तो लाग्यो है। टाढो टाढोमा हुने जस्तो लाग्यो मलाई त।
कता मिनी बाजेको बारीमा पनि छ कि एउटा बोट।
ओ त्यो सँगको पुगिहाल्यो र
ल्यार्नी बजेको बारीमा नि हुन्छ नि, जम्मै घाँस काटेर लैदिँदो रहेछ, कहिले पनि पुग्दैन।
कसले
खै
मै त्यो ड्राइभर आइभयो। तपाईँ त पोखरा पनि लाने होला कि यस्तो है?
लान्न ए, यस्तो त लान्न, लयो भने मासु लान्छ,
ओ यसो लान्न?
यस्तो त लान्न। यस्तो कसले त्यहाँ यस्तो ट्याक्कै मिलाएर यसलाई उसिनेर ए अनि त्यसपछि साँधेर कसले खाने यो? केटीकेटीहरू कति बेला स्कुल जाम हुन्छ।
त्यही को केटीले सबै आएको हुने रहेछ।
आएर हेर कुसुमा छ अनि
साह्रै भित्र हो कुसुमको कुसुम सफलता।
कुसुम सफलता के त सफलता भोलि आउँछ
अँ तिनीहरूको छुट्टी भएको होइन।
आज नि स्कुल आउन होइन?
होइन?
आज के को मिटिङ छ भन्ने होइन र?
आज एसएसको होला नि अथवा हो
एसएसको मिटिङ रे।
एसएस नयाँ सानो एसएस बनाउने अरे कि उनीहरू अब फेज आउट हुनु लाग्यो नि त। अनि अलिअलि पैसा राखेर अनि त्यो पैसा फेरि त्यस्तै विद्यार्थीहरूलाई कसरी दिने भनेर कमिटी बनाउने होला नि।
त्यहाँ मास्टरहरू अब फ्री भयो
फ्री हुने काम गरे
आजबाट भनौँ न, टाउको दुखाइ भएन।
कपी जाँच्नु परेन, रिजल्ट बनाउनु परेन।
कपी जाँच्ने होला हुन्छ। यसपालि चाहिँ आधै फेल हुन्छ जस्तो मान्छेहरू।
फेल भएपछि के लाग्छ?
यसपालि त स्कुलको नाम नरहने भयो जस्तो लाग्यो।
सबैतिर त्यस्तै।
बच्चाहरूको के अरे दिएर पढ्दैन।
ल कति भयो भेना टिप्नु?
टिप टिप पुगिहाल्यो नि, तिमीहरूलाई यति भयो, मलाई यति भयो, भइहाल्यो भइहाल्यो।
यति हो।
जमाना बाँडेर खानु त नि के मासु होइन के होइन,
मासु भाइ एक्लै खानुहुन्छ
मासु त खाइन्छ।
त्यो चाहिँ लाग्यो है।
मैले यता भिडियो पनि बनाएको थिएँ, तिमीहरू पनि आएछ क्या।
ए
ओ आना आना
नदेखाउनु है हामीलाई त पर्ने।
देखाएन।
म त थिएँ, म भने थाहै थिइनँ।
मेरो यति भयो, अलि धेरै हुन्थ्यो होला। यहाँ दुईवटा नानीहरू, साल नानी र अर्को नानी आइछन्। अब छैन, पर्दैन।
मेरो बाखोरी छन् भन्न
ल सबैलाई उति उति नै पुग्ने भयो। यति पुग्यो मलाई, यिनीहरूलाई यति पुग्यो। साल नानी पनि देखिने भयो फेरि। भोलि ससुराल जाँदाखेरि ए मिठुलाई देखेको थियो काेइरालो टिपेको भनेर भन्छ।
नदेखाउनु है मलाई पाक्ने उहाँ के अरे भिडियोमा तँलाई देख्दैन त भन्छ, एकै ठाउँमा घर आएको भिडियोमा तँलाई देख्दैन भन्छ।
ल आज त देख्यो त, आज त एकदम यो आँप पनि के साह्रो फुलेको आम्मा।
नदेखाउनु त, म त यस्तो बिजोगमा छु, नदेखाउनु
ल एकचोटि हेरिदियो नि त साली, एकचोटि चाहिँ के आफ्नै साली भएर फेरि।
भो नहेर्नु।
भेनाजुलाई हेर्नलाई।
अनि ल हेर त, अहिले त घोप्टो भइहाल्यो नि। अहिले त निकै ए तपाईँ मात्रै खाने भन्थ्यो। ल देखाउ त कति भयो तिम्रो, अलि धेरै भएछ क्या तिम्रो।
मेरो थाहा छैन, यति त हो नि,
ल जति भयो नि भयो।
पलाउनलाई राखेको।
अँ पलाउँछ नि यो, हावा हावा कुरा गर्दो रहेछ।
उसी पाक्छ अहिले।
पाक्छ नि।
पलाएको नि त भाइ,
अहिले गएर के करी तताएर राखेर हो।
उमारिराखि यहाँ पानी
उसिनेर के अरे एकछिनै हुन्छ क्या।
यो टुसा नछोड न, यो झन् मिठो लाग्छ मलाई त।
फ्यात्तै पाक्यो भने त जम्मै उसो हुन्छ कि।
खै कति भयो तिम्रो?
पानी च्यातिदियो
साल नानी हेर्ने मेरो यी साल नानी। उहाँहरूलाई मैले काेइरालो झारिदिएँ, खुसी भएर जानुभयो। यति चाहिँ मेरो भागमा पऱ्यो, यो पनि म पनि लिएर जान्छु। त्यो मेरो भागमा पऱ्यो।